हेलो साथीहरू, गुड मर्निङ, टसी ढेले, नमस्ते सम्पूर्णमा। हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामका साथ फेरि पनि नयाँ दिनसँग नयाँ भ्लग लिएर उपस्थिति भइसकेको अवस्था। हेर्नु न साथीहरू, गाजर सबै उखालेर सकिसक्यो। यति धेरै गाजरहरू खेरो गएको छ कि यसपालि यसरी पानी परेर गाजर लाउन पनि ढिलो भयो। त्यही माथि फेरि पनि गाजर उखाल्ने बेलामा फेरि पानी पर्यो कि पानी परेर यो गाजरलाई चाहिँ पानी परिसकेपछि घाम लाग्यो भने कुहिने कि यस्तो खालको। हेर्नु न, यस्तो राम्रो राम्रो गाजरहरू, यस्तो ठुल्ठुलो गाजरहरू, अलिकति चोट लागे पनि नलाने यति धेरै गाजरहरू बारीभरि नै खेरो गएको छ कि के गर्ने अब। पैसा हालेर ग्राहकले किनेर खानु पर्दा त राम्रै चिज नै लान्छ नि त, मैले पनि तपाईँले पनि सबैले होइन। अब यो कुहिएको त पक्कै पनि लाँदैन। अनि यो त सब खेरो गयो नि यसरी बारीमा। यति धेरै गाजर खेरो गएको छ कि यसपालि त भनेर साध्य नै छैन। यति धेरै गाजरहरू खेरो जाँदाखेरि त साह्रै दुःख लाग्यो। किसानीलाई जतासुकैबाट पनि मार हुन्छ, ऊ खोजेर लाँदै हुनुहुन्छ। रातै छ त बारीमा। अब यसलाई चाहिँ सबै बारीमा छरेर ट्र्याक्टर लाएर जोत्ने, अनि जोतिसकेपछि अब फेरि धानको लागि फेरि जेठतिर, वैशाखको अन्तिम जेठको पहिलो हप्तामा फेरि पनि मल र धैँचा छरेर जोतेर अनि राखिदिने। अनि धैँचा अलि ठुलो भइसकेपछि फेरि धैँचा जोतिसकेपछि के अरे धान रोप्ने हो। धैँचा नै मल हो। अब यो चाहिँ एकदमै बारीमा चाहिँ अति राम्रो मल हुन्छ। मङ्सिरमा धानको पराल यसरी कुहिएको अहिलेसम्म थियो, गाजरले गरेर यत्तिकै राखेको थियो, लाँदै नि लगेन। यो कुहिएको भएर अब वस्तुले खानेकुरा नै आएन। बल्ल आज हामी यो जलाउँदैछौँ। ल जलाइदिने, अब भरे दाइले जोतिदिने भन्नुभएको छ। आज यो गाजरको पनि सबै छोरछार गरेर अनि पराल पनि छरिदिन्छु र अनि जोतिदिन्छु सबै। ल यस्तो छ है त साथीहरू गाजरको अवस्था। यसपालिको मौसमले दिएको धोका यो चाहिँ गाजर खेतीलाई। ए यहाँको पनि छ पोका पोकाइ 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 बिचरा गाजर त थकाइ लाग्यो। यसले त तान्नै नसक्ने। यसरी फिजाएर दिएपछि जोत्छ, सजिलो हुन्छ। डाँडा काँडा नि हुन्न, अनि सबै ठाउँमा फिजेर मल पनि हुन्छ। गाजर छरेर सक्यो। यता त आगो त पराल माथि माथिको सुक्खा रहेछ, सोरुरुरुरै सल्केर गएर भित्रको चिसो पराल त यस्तो गाह्रो भयो। हावा आउला भनेर डर लागेर 10 बजिसक्यो, खाना पकाउनु गएको छैन। यति सकाएर जाउँ भनेको, हावा आयो भने त खतरा हुन्छ नि त गाउँघरमा, तल तलको चिसो, त्यो धेरै पराल हात पल्ला। त्यो बिचमा दुई तिन ठाउँमा घाउ बनाउनु पायो त है। अच्छा 10 बजेको रहेछ। अब म खाना बनाउनु जानु पर्ला है।
जुत्ता लगाएर आउनुपर्ने।
जुत्ता लगाएर झन् खोल्न गाह्रो हुन्छ नि, आगोले भेटिहाल्यो भने पनि। खोल्ला होइन, टाँसिने के परालले। साथीहरू हेर्नु त, हामीले क्यारी बनायो पर्खालको छेउमा, यो बाहिरपट्टि खुल्ला फुलहरू लगाएको थियो। बर्खामा एकदमै माटो बगेर जाने, ठुलो भेल पानी नै आउँछ नि त बर्खामा त, त्यही भएर हामीले चाहिँ क्यारी बनाएर अब राम्रो राम्रो फुलहरू लिएर लगाउने हो। कस्तो देखेछ? ढुङ्गा रहेछ? ए कत्रो हो त ढुङ्गा पनि। अब फुल फुलिसकेपछि झनै राम्रो देख्छ, यति बनाउँदा नि राम्रो देखेछ। यो फुल एकदमै ठुलो बोट थियो नि त, काटिदिएको। सिजनमा त ल सानै भए पनि कस्तो मजाले पो फुल्दो रहेछ कि, राम्रो फुलिरहेछ। अब हामी बारीमा जाने हो। यता पनि हिजो सबै त्यताको क्यारी बनाइसकेर दाइहरूले यता पाइप पनि फेरि जोड्यो क्या। यहाँनिर छोटो पाइप भएको भएर घरिघरि मुसाले माटो जाम गरिदिने भएको भएर पाइप लिएर आएर जोडियो। वहीँसम्मै आफ्नो बारीसम्मै खसाल्यो पाइप। यो चाहिँ किचनको जुठो पानी आउनेको लागि चाहिँ यहाँ पाइप जोडेको। अहिलेलाई अस्थायी, अब पछि ढल आइसकेपछि चाहिँ फेरि अर्कै हुन्छ व्यवस्था। यसलाई चाहिँ यति जोड्यो। अब यसमा हामी यो सबै माटो ढुङ्गाहरू यहाँ पाइपमा राखेर अब यसलाई यो पाइपलाई चाहिँ छोपछाप गर्ने हो हामी बुढाबुढीले। पाइपमा हो त्यसरी छेउछेउ मिलायो भने अनि पाइपहरू यताउता नि सर्दैन, फुट्दैन फुट्दैन नि त। ल अब हामी यसरी पाइपलाई चाहिँ छोप्ने काम गर्छु।
ल राम्रोसँग काम गर यो।
हामी काम गर्दै गर्दैन गएपछि राम्रो
खै अनुहार देखा त।
हेलो हाई।
ल मेरो कागतीको बोट राम्रो भएको छ है।
बारीमा छोडेको कुहिएको गाजर र गाजरको घाँसहरू जति सबै छरेर पनि जोतिसक्यो। मेरो साथीहरूलाई मेरो भिडियो के कस्तो लाग्छ सुरुदेखि अन्तिमसम्म पुरा हेरिदिनु भएर प्रतिक्रिया दिन चाहिँ नबिर्सिनुहोला। र जति पनि नयाँ साथीहरू हुनुहुन्छ कमेन्ट गर्दै जोडिदिनु होला। तपाईँहरूले कमेन्ट गरिदिनु भयो भने चाहिँ मसँग नयाँ साथी जोडिँदैछ है भन्ने कुराको जानकारी चाहिँ मलाई हुन्छ। त्यही भएर मेरो नयाँ साथीहरूलाई पनि मेरो जेके फ्यामिली च्यानलमा स्वागत छ भन्दै आजको मेरो भ्लग पनि यहीँ बारीबाट नै अन्त्य गर्न चाहन्छु। बाई साथीहरू, स्वस्थ रहनुहोला, निरोगी रहनुहोला है त।